भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नाइ नभन्नु ल 5 को हिजो सार्वजनिक गरिएको गीत तिम्रो आँखामा आँखा जुदाईले नेपाली चलचित्र तथा गीत संगीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ। निर्देशक विकास राज आचार्यको निर्देशनमा निर्माण भएको उक्त चलचित्र नाइ नभन्नु ल 5 को उक्त गीत हिजो राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको थियो। यसअघिका नाइ नभन्नु लको सिरिजको सफलतापछि नाइ नभन्नु ल 5 को निर्माण गरेका निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीतमा दिनेश थपलियाको शब्द, बसन्त सापकोटाको संगीत, गायिका मेलिना राईको स्वर रहेको छ। जुन गीतको भिडियोलाई यो समाचार तयार पार्दासम्म युट्युबमा 4 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। नवबाल कलाकार सेडिना शर्माको संवादबाट सुरु भएको उक्त भिडियोमा नायिका स्वस्तिमा खड्का र नवनायक अभिषेक नेपालमाथि छायाङ्कन गरिएको छ। इलामको चिया बगानमा छायाङ्कन गरिएको उक्त भिडियोलाई कविराज गहतराजले निर्देशन गरेका छन्। स्वस्तिमा खड्का, प्रियंका कार्की, निरुता सिंह, दिलीप रायमाझी, केकी अधिकारी, अनुभव रेग्मी, स्याडिना शर्मा, अभिषेक नेपाल, जैनन्द लामा, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। हरिबोल भण्डारी, गौरीराज जोशी निर्माता, दिनेश थपलिया, पुरुषोत्तम प्रधान, विष्णुमणि दाहाल कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा विकास राज आचार्य र सामीप्यराज तिमल सेनाको संयुक्त लेखन, पुरुषोत्तम प्रधानको छायाङ्कन, बसन्त सापकोटाको संगीत, अर्जुन जीसीको सम्पादन रहेको छ।
भन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल। तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी सँगै रहो सधैँ सधैँ यसै गरी। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
गत वर्ष प्रदर्शनमा आएको सुपरहिट चलचित्र ए मेरो हजुर 2 का नायक सलिनमान बनिया अभिनीत दोस्रो चलचित्र यात्रा निर्माण घोषणा कार्यक्रममा उक्त चलचित्र असोज 5 गते आउने बताइएको थियो। अब उक्त चलचित्र उक्त मितिमा नआउने निश्चित जस्तै भएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार चलचित्रका निर्माता केशव भट्टराईले वैशाखमा एक कार्यक्रम गर्दै उक्त चलचित्र असोज 5 गतेबाट प्रदर्शनमा आउने बताएका थिए। तर चलचित्रको छायाङ्कनको क्रममा नै लामो समय लागेपछि उक्त चलचित्र घोषणा गरिएको मितिमा प्रदर्शनमा नआउने पक्कापक्की जस्तै भएको हो। करिब 20% छायाङ्कन काठमाडौँमा गर्न बाँकी रहेको उक्त चलचित्रको बजेट उच्च हुने देखिएको पनि बताइएको छ। सलिनमान बनिया, सलोन बस्नेत, मल्लिका महत लगायत कलाकारहरूको अभिनय रहेको यो चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित बनिरहेको छ। सोलुबाट छायाङ्कन सुरु भएको चलचित्र यात्रालाई निर्देशक सम्राट साक्यले निर्देशन गरिरहेका छन् भने उक्त चलचित्र निर्माता केशव भट्टराई र सुशील पोखरेलको संयुक्त निर्माणमा बनिरहेको छ। अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र गाजलुबाट नेपाली रजतपटमा डेब्यू गरी उक्त वर्षको अवार्डहरूमा आफ्नो वर्चस्व जमाउन सफल सन् 2012 की मिस नेपाल सृष्टि श्रेष्ठ अभिनीत चलचित्र रोमियो एन्ड मुना यही शुक्रबार श्रावण 11 गतेबाट प्रदर्शनमा आउँदैछ। नायिका सृष्टि श्रेष्ठ नायक विनय श्रेष्ठको मुख्य भूमिका रहेको उक्त चलचित्रलाई निर्देशक नरेश कुमार केसीले निर्देशन गरेका छन्। सार्वजनिक गरिएको गीत सङ्गीतका कारण नेपाली चलचित्रको बजारमा चर्चामा रहेको उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित बनिरहेको छ। विनय श्रेष्ठ, सृष्टि श्रेष्ठ, प्रज्वल सुजल गिरी, सुषमा कार्की, सुरक्षा पन्त लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा गौरव डङ्गोकर, कोशिश छेत्री, कालीप्रसाद बास्कोटा, हर्कुलेस बस्नेतको सङ्गीत रहेको छ।
यति बेला नेपाली चलचित्रको बजारमा नायिका प्रियंका कार्कीको चर्चा चुलिदो अवस्थामा रहेको छ। यसरी उनको चर्चा चुलिनुको कारण बनेको छ नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीमाथि छायाङ्कन गरिएको चलचित्र कथा काठमाडौँको एक गीत। केही दिन अघि मात्र सार्वजनिक गरिएको उक्त गीतमा नायिका प्रियंका र अभिनेता प्रमोदको अन्तरङ्ग दृश्यहरू समावेश गरिएको छ। नायिका प्रियंका कार्कीले उक्त चलचित्र कथा काठमाडौँको उक्त गीतमा दिएको अन्तरङ्ग दृश्यका कारण यति बेला उनको चर्चा बढ्नुका साथसाथै उनको सोही अनुरूपमा आलोचना पनि खेपिरहेको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार हालै मात्र आफ्ना प्रेमी आयुष्मान देशराजसँग इन्गेजमेन्ट गरेकी नायिका प्रियंका कार्कीले दिएको अन्तरङ्ग दृश्य नेपाली दर्शकले सहजै पचाउने खालको नभएको र युट्युबमा समेत यो गीत केही प्रयोगकर्ताहरूका लागि मात्र अनुपयुक्त रहेको भन्दै उमेर कन्फर्म गरेर मात्रै हेर्न सकिने गरी राखिएको बताइएको छ। स्रोतका अनुसार जुन शब्द अश्लील लाग्ने र आपत्तिजनक खालका दृश्यहरू भिडियोमा रहेको अवस्थामा मात्र युट्युबबाट सार्वजनिक गर्दा लेख्नुपर्ने बताइएको छ। स्रोतका अनुसार उक्त गीत युट्युबबाट सार्वजनिक भएपछि यति बेला उक्त गीतको भिडियो र नायिका प्रियंकामाथि थुप्रै नकारात्मक प्रतिक्रियाहरू आइरहेको र त्यस्ता कमेन्टमा केही मात्रामा सकारात्मक प्रतिक्रियाहरू पनि रहेको बताइएको छ।
हल्का माया के माया गाढा लगाउने, हल्का माया के माया गाढा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो, ओ बाजा, ओ बाजा, ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। कर्णालीमा फुलै फुले कोसी चलोस् बास, हो कर्णालीमा फुलै फुले कोसी चलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आस। नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी बास संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो।
तिम्रै लागि तड्प्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरै त हो खास तिमी ए माया। जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग म रमाउँछु, त्यो तिमी नै त हो।
का सामु सरन साफीका फिका रहेछन् माया पिरतीका सामु।
यस्तो नशा छोडी अब अन्त कहाँ जानु हो, यस्तो नशा छोडी अब अन्त कहाँ जानु।
तिम्रै लागि तडप्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
चटपटीमा रात बित्छ ए माया, हिउँद बर्सात बित्छ ए माया,